नमस्कार, म चन्द्र भण्डारी, टिमाई संचारबाट सम्पूर्ण दर्शकवृन्दमा न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ, अनेक व्यक्ति व्यक्तित्वका इतिहासको उत्खनन गर्छ। आज हामी यही सन्दर्भमा दार्जिलिङमा छौँ। दार्जिलिङमा एकजना वयोवृद्ध नागरिकसँग छौँ। 9 वर्षको उमेरमा चरीकोटबाट दार्जिलिङमा आएर भारी बोक्दै बोक्दै 70 वर्षको उमेरपछि अब अशक्त भएर सडकमा बस्नुभएको छ। सडकमा एउटा प्लेट छ, केही पैसा छ र सडकमा हिँड्ने शुभेच्छुकहरूबाट उहाँले केही दान प्राप्त गर्नुहुन्छ र आफ्नो जीवन निर्वाह गर्नुहुन्छ। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। उहाँ यहाँलाई मैले नमस्कार गरेँ। तपाईँको शुभ नाम?
मेरो शुभ नाम हरिप्रसाद हो, हरिप्रसाद ओली।
हरिप्रसाद ओली। तपाईँको जन्म कहाँ?
मेरो जन्म चाहिँ उहाँ मल्लुङ भन्ने ठाउँ लादुक
लादुक मल्लुङ भनेको चरीकोट।
चरीकोटबाट निकै टाढो पर्छ।
कति वर्षको उमेरमा तपाईँ यहाँ आउनुभयो?
म 9 वर्ष उमेर आएको।
9 वर्षको उमेरमा आउनुभयो।
हजुर,
9 वर्षको उमेरमा दार्जिलिङ नै आउनुभयो? कोसँग आउनुभयो?
दार्जिलिङ आएको। म बाबासँग आएको।
आफ्नो बाबासँग आउनुभयो।
हजुर, सँगै आयौँ।
बाबा र तपाईँ मात्रै आउनुभयो?
रेल
बाबा के काम गर्नुहुन्थ्यो, तपाईँ के काम गर्नुभयो 9 वर्षको उमेरमा?
बाबा पकाउने काम गर्नुहुन्थ्यो बङ्गालीकोमा, त
बाबाले बङ्गालीकोमा पकाउने काम गर्नुभयो रहेछ पहिले नि।
गर्नुभएको रहेछ पहिले नै। त्यति बेला चाहिँ उहाँको आँखा कम्ती भयो। त्यो बादमा कति दिन बसियो, कुल्ली काम गरियो। त्यो बजारतिर जग्गा दिएन। यस्तो यस्तो झुप्पा झो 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 राखेको थियो, त्यहाँ टोक्री बोकेर घुम्नु पर्थ्यो। अनि बजारबाट यहाँ भारी ल्याएको 12 पैसा थियो त्यो बेला। त्यो राजु
बजारबाट यहाँनिर यो ठाउँलाई के भन्छ?
यसलाई चाहिँ चौरस्ता भन्छ। यहाँ
चौरस्ता। चौरस्ताको यो वल्लो किनारमा हुनुहुन्छ। यहाँ बजारबाट भारी बोकेर ल्याउँदा 12 पैसा पाउनुहुन्थ्यो।
12 पैसा पाइन्छ, 9 वर्ष
त्यतिखेर तपाईँ 9 वर्षको हुनुहुन्थ्यो। 9 वर्षको उमेरमा 12 पैसा कमाउनुहुन्थ्यो।
पाइन्छ।
बुवासँगै बस्नुहुन्थ्यो?
सँगै बस्दाखेरि बुबा आएर बिमारी हुनुभयो, लालडिग भन्ने हस्पिटलमा भर्ती हुनुभयो। अनि धेरै दिन मैले कुल्ली काम गरेर त्यहाँ एकजना भालबेल भन्ने ठाउँमा काका हुनुहुन्थ्यो, त्यहाँ बसियो। पछि बुबा जाति भएर उहाँले पनि जागिर गर्नुभयो। कति दिन गर्नुभयो, 10 महिनै कति बसेर हामी घर गयौँ। त्यहाँबाट बुबा आउन सक्नु भएन, म चाहिँ आउनै बाँकी बुबा
बुबा बित्नुभयो? बित्नुभयो। अहिले यहाँको उमेर कति भयो?
मेरो 80 वर्ष मान्छे।
हजुर, 80 वर्ष भयो। 9 वर्षको उमेरमा यहाँ आएर यहीँ सारा जीवन बिताउनु भयो। अनि उहाँ को हुनुहुन्छ त?
मेरो छोरा हुन्।
छोरा छन्।
हजुर, छोरालाई अहिले फोन गर्नु फोन आउँदैन, मेरो फोन नम्बर आइपुगेन। फोन नम्बर चाहिँ मेरोमा छ। अनि अहिले फोन गरेँ भने फोन लाग्छ,
फोन गर्यो भने फोन लाग्छ।
फोन लाग्छ, तर यहाँ लाग्छ, यहाँ यो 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 थाहा दिनु हुँदैन, उसले म भागेर आएको।
छोरा हुनुहुन्छ, फोन लाग्छ। अनि तपाईँको हालत यो छ, सडकमा हुनुहुन्छ, छोरालाई थाहा छ कि छैन यो कुरा? तपाईँ भागेर आउनुभएको।
हजुर,
अनि तपाईँको जान परिवार
मेरो ज्यान खसेको 40 वर्ष भयो।
खसेको। यहाँ कहाँ बस्नुहुन्छ, के छ बस्ने व्यवस्था?
बस्ने व्यवस्था यो धिरजा मन्दिर भन्ने ठाउँ रेलवेको ठिक्क बगलमा मेरो पहिलाको चिनाजाना, उहाँ चाहिँ ठुलो ठुलो त्यस्तै जागिरी हो, उनीको घरमा बस्छु भाडा तिरेर।
भाडा तिरेर बस्नुहुन्छ? भाडा कति तिर्नुहुन्छ? भाडा
म अहिले एक टाइम खान्छु, 3500 तिर्छु।
3500 तिर्नुहुन्छ। एक टाइम खानुहुन्छ?
हजुर, एक टाइम खान्छु फेरि नपुगेर होइन, म नभ्याएर
किन नपुगेर कि? यसरी भारी बोक्न छोडेर सडकमा बस्नुभएको कति उमेर भयो, कति वर्ष भयो?
1.5 वर्ष जति भयो।
1.5 वर्ष। 1.5 वर्ष अघि तपाईँ भारी बोक्दै हुनुहुन्थ्यो?
भारी बोक्दै थिएँ यहाँ बिरोको।
1.5 वर्ष अगाडि भारी बोक्दाखेरि तपाईँको दर त्यो 12 पैसाबाट अहिले कति पुगेको थियो?
यहाँ सामान ल्याउँदाखेरि मैले बढाउँदाखेरि 100 दिँदाखेरि 120 बनाएको मैले हो। यसको नाम हो इन्डियाबेरी होटल। यहाँ 3 पुस्तादेखि म जान्दछु। यहाँको होटल सकिए, अहिले कसले लियो मालिक चिन्दिनँ, तर मलाई त्यो पहिलाको मान्छेको निर्वाहबाट मलाई जसै जसै खाने कि कोही बेला आउँछ, यहाँ
कहिले खानकी आउँछ।
आउँछ।
तपाईँलाई रोग बिमार के छ अहिले?
मलाई यहाँ एउटा गाँठो बनिएको अपरेसन गर्नु भन्छन्। म अपरेसन गर्ने इच्छा छैन। जस्तै अब
जस्तो अब 9 वर्षको उमेरमा आउनुभयो, 80 वर्ष पुग्नुभयो, सारा जीवन भारी बोकेर गयो दार्जिलिङको यो चिसो ठाउँमा, होइन?
हजुर भारी बोकेर गयो। यो दार्जिलिङ खुबै राम्रो ठाउँ।
राम्रो ठाउँ। अब जस्तो कुनै दिन जीवनको विश्राम पनि लिन्छ नि, 10-20 वर्ष पछाडि त यो शरीर छोड्नु पर्ला।
अब विश्राम लिन चाहिँ बाबुहरूमा नजाने, म तपाईँ भन्छु छोरालाई, किनभने त्यो पहिला बालकबाट सिकाएकाले। अनि उनी चाहिँ त्यहाँ अर्का किराय घरमा दोकानमा छ मेरोमा, उनको ठेगाना छ यहाँ छ।
छ। जस्तो फुत्रुकै मरियो भने के हुन्छ?
मरियो भने तपाईँको
कसले दाह संस्कार गर्छ?
समाजका थुप्रो छ नि यहाँ मेरो, होइन मान्छे थुप्रो छ नि यहाँ मेरो।
ए मान्छे कमाउनु भएको छ, थुप्रो छन्। अनि एउटा चर्चा गरौँ न, तपाईँ ओली, नेपालको प्रधानमन्त्री ओली, तपाईँको जन्मस्थल चरीकोट नेपाल, अनि नेपालको प्रधानमन्त्री ओली हुँदा अनि एउटा ओली वंशको एउटा मान्छे जसले श्रमको गीत गाएर ऊ प्रधानमन्त्री भयो, श्रमिकको हितका कल्याण गर्दै ऊ प्रधानमन्त्री भयो।
हजुर,
आज तपाईँ श्रमिक, आज थला परेर तपाईँ यहाँ बस्नु भएको छ र प्लेटमा यसरी पैसा थापेर 10-20 रुपियाँ, 20 रुपियाँ पनि छैन, यति पैसा कमाएर तपाईँ यहाँ बस्नुपर्ने बाध्यता छ। त्यो ओलीसँग तपाईँको कुनै गुनासो छ कि, खुसी छ कि, उत्साह छ कि?
उहाँसँग गुनासो केही छैन, उहाँले दिएकाले हुँदैन। मलाई हिजो यहाँ एकजना मान्छेले मेरो गाउँले आएको, तपाईँलाई गाडीमा हालेर म उहाँ घर पुर्याइदिन्छु, कि म गइनँ भने तपाईँलाई कति पैसा लाग्छ भन्दै थिएँ। मलाई 5000 रुपियाँ भ्याउँदैन, मेरो होटेलमा बस्नुपर्छ, 2500 रुपियाँ त मेरो गाडीबाट तिर्नुपर्छ, म रिजर्भ गाडी जान्छु। अस्ति 23,000 तिरेर गएँ,
ए जानु चाहिँ जाँदै हुनुहुन्छ,
होइन बिमारी भएर यहाँ मर्न आँटेँ, अनि 23,000
जानु पर्यो। जस्तो ओली प्रधानमन्त्रीलाई तपाईँको बारेमा उहाँलाई हामीले केही कुरा सन्देश दिनु पर्यो, केही कुरा सुनाइदिनु पर्यो।
केही सुनाउनु पर्ने छैन। उहाँको आफ्नै गुजिराबाट अवस्था ठिक छैन, ठिक छैन।
अवस्था ठिक छैन भने ओलीको अवस्था उहाँ ठिक छैन
मैले उहाँको ठिक छैन, उहाँको भन्दा मेरो ठिक, मलाई केही ठिक,
भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्थाभन्दा तपाईँको चाहिँ ठिक किन यसरी ठिक र उनको किन बेठिक?
मेरो चाहिँ ठिक, मेरो ठिक चाहिँ कसै पनि मलाई कसैले छुनु हुँदैन। तपाईँले मलाई कुट्नुभयो भने तपाईँलाई लाज भयो, मैले तपाईँलाई अझ कुटेँ भने यस्तो एउटा माग्ने मान्छेले पनि फलानु मान्छेलाई कुट्यो भन्ने कुरो तपाईँलाई सरम भयो। त एउटा तपाईँले बाध्य गर्नुभयो मैले तपाईँलाई कुटेँ, नत्र कुट्दैन नि। म त धेरै बलियो छु, गफ गरेको मैले होइन।
होइन,
म त कुद्नु लाग्यो भने धेरै कुद्छु, अहिले चाहिँ हिँड्न अल्दो। म जस्तो बलियो मान्छे चाहिँ यो मल्दुङमा जन्मिएको छैन नि, यो बजारमा पनि छैनन्, रहेनछन्।
अर्को छैन, अर्को छैन।
2 क्विन्टल 2 किलो कोदो बोकेर म जलपाडा पुर्याउँथेँ।
जलपाडा
हजुर, त्यति बेला मैले बढाएको 2 रुपियाँ थियो। अब म सक्दिनँ ल्याउँदिनँ तिम्रो कोदो सोदो भनेर मैले 2.5 रुपियाँ बनाएर कोदो बोकेको। अहिले गाडीमा लान्छन्, के गर्छन् थाहा।
गाडीमा लान्छन्। तपाईँको सारा जीवन भरिया भएर गयो होइन?
हजुर,
यहाँ हामीले भेट्दाखेरि पनि कतिपय भरियाहरू चरीकोटबाट दोलखातिरका हाम्रो साथीभाइलाई भेटिन्छ। कति होला नेपालबाट आएका, त्यो भेगबाट आएका भरियाहरू यहाँ सङ्ख्या कति होला?
21,000भन्दा बेसी होला,
21,000 भन्दा बढी।
बढी होला।
तिनीहरू कहाँ बस्छन्? दार्जिलिङमा
ए दार्जिलिङमा तिनीहरूले कुली गर्नुपर्छ, कसैले बिल्डिङ बनाएका छन्, कसैले बस्ती किनेका छन्, कतिजना आहार जाहार गर्ने छन्। आहार जाहार गर्ने पनि हाम्रोपट्टिको सब गर्नुपर्छ। यो दार्जिलिङ बजारमा 300 जति होला नि, गान्तोक भन्ने ठाउँ पनि त्यस्तै होला।
त्यस्तै छन्। तिनीहरूको जीवनस्तर राम्रो छ, लाउन खान पाएका छन्,
तिनीहरूलाई चिन्तै छैन।
चिन्ता छैन। जस्तो तपाईँ भरिया हुनु, नेपालबाट आउनुभयो, तपाईँहरूलाई यहाँ कुनै अपमान छ कि छैन?
तपाईँले मेरो सबै थोक छ यहाँ, मलाई कसैले केही अपमान गर्नु सक्दैन।
गर्न सक्दैन,
म डबल बढाउँदिनँ, मैले बढाउँछु भने अब चाहन्थेँ, बनाउँथेँ, मलाई डबल चाहेको छैन।
चाहेको छैन।
म यस्तै जीवन
त अब आज तपाईँसँग हरिप्रसाद ओलीजी, तपाईँसँग अचानक भेट भयो, बाटोमा हिँड्दा हिँड्दै एउटा भिडमा मान्छेको कोलाहलका बिचमा तपाईँसँग भेट भयो। तपाईँसँग यसो अपेक्षा गर्नुहुन्छ मान्छेहरूबाट र दुई पैसा आर्जन गर्नुभएको छ। अब नेपालका प्रधानमन्त्रीलाई, नेपालका सरकारलाई वा नेपालमा गएर तपाईँको बारेमा हामी के खबर लगिदिउँ त?
केही खबर लानु यसरी बोक्नु छोरालाई भनेको छैन। म गिलानेरिया काम गर्छु भन्छु, मलाई गिलानेरिया 50 रुपियाँ गरेर पठाइदिन्छन्। अहिले पनि तपाईँ पनि खान जानु जे तपाईँहरूलाई चाहनुहुन्छ त्यो चाहिँ त्यहाँ राम्रो पाउने चाहिँ त्यहाँ हो, गिलानेरिया।
के ठाउँ त्यसलाई के भन्छ? गिलान्डरी भन्छ।
हजुर हजुर, खान पाइन्छ, जे माग्नुहुन्छ तपाईँ त्यही पाइन्छ।
त्यहाँ खान पाइन्छ? कुन धर्ममा विश्वास गर्छन् उनीहरू
धर्म चाहिँ भन्न सक्दिनँ।
भन्न सक्नु? जो खान पाइएको छ।
प्रधान भने सुने हो, उहाँका बाबुहरू मरिहाले, छोराहरू म चिन्दिनँ। तर त्यहाँ अहिले सम्झौँ 10 जनाको माथि 50 जनासम्म कति काम गर्ने मान्छे होला।
काम गर्ने। ल त तपाईँसँग भेटघाट भयो, छोटो कुराकानी भयो। दार्जिलिङमा अहिले तपाईँ 300 भन्दा बढी भरियाहरू कुल्ली भन्नुहुन्छ आफूलाई, भरियाको काम गर्ने श्रमिकहरू नेपालबाट आउनु भएको छ। 21,000 भन्दा बढी यो भेगमा बसेर काम गर्नुहुन्छ, जीवन निर्वाह चलिरहेको छ। तपाईँलाई दुःख छ, पीडा छ। 9 वर्षको उमेरमा आएर 70 वर्षसम्म तपाईँले काम गरेर आज 80 वर्षको उमेरमा तपाईँ सडकमा आइपुग्नु भएको छ, होइन?
हजुर
तपाईँको जीवन स्वस्थ बनोस्, सुखी रहनुहोला। तपाईँलाई मर्दा पर्दा प्रकृतिले अवश्य रक्षा गर्नेछन्, यहाँको सभ्य समाजले तपाईँलाई रक्षा गर्नेछ। यही कामना गर्छौँ र तपाईँसँग बिदा लिन्छौँ है त।
जय।
हवस् हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो हरिप्रसाद ओली। चरीकोटमा जन्मेर 9 वर्षको उमेरदेखि दार्जिलिङको सहरमा भारी बोकेर 70 वर्षका हिउँद र वर्षातमा भारी बोकेर वर्तमानमा 80 वर्षको उमेर पुग्न लाग्दा उहाँ सडकमा आइपुग्नु भएको छ। सडकमा उहाँले दुई पैसाको अपेक्षा गरेर बस्नुभएको छ। त्यसैबाट जीविका निर्वाह गर्नुपर्ने अवस्था छ। तर 70 वर्षको उमेरले उहाँलाई एउटा समाज दियो, सभ्यता दियो, संस्कृति दियो। यो भेगमा धेरै मान्छे उहाँले कमाउनु भयो, आर्जन गर्नुभयो, आत्मविश्वासको धनी हुनुहुन्छ।
70 होइन 80।
सबैभन्दा बलियो मान्छे मै थिएँ भनेर गर्व गर्नुहुन्छ। यस्ता बलिया बाङ्गा मानिसहरू परदेश लागेर जीवन निर्वाह गर्नुपर्ने कति दुःखदायक कुरा हो। यस्तो दिन अन्त्य होस्, नेपालमा नै बसेर गरी खान पाउने अवस्थाको सिर्जना होस् भन्ने कामनाका साथ भिडियोमा संक्षिप्त छायाङ्कनमा साथ दिनुभयो समालोचक मित्र दीपक सुवेदीजीले। दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम खोजी प्रतिभाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।